म राज बाबु श्रेष्ठ सागर। मेरो कविताको शीर्षक छ उदासी अधरहरु। मेरा हाँसोहरू निदाएका छन् अचेल, मेरा हाँसोहरू निदाएका छन् अचेल, आँसुहरू बिसाएका छन् थाकेर धाक्रेले धाक्रो बिसाए झैँ। आँसुहरू बिसाएका छन् थाकेर धाक्रेले धाक्रो बिसाए झैँ। उर्लँदैन अचेल, उर्लँदैन अचेल आँसु पनि उन्मत्त भएर, उर्लँदैन अचेल आँसु पनि उन्मत्त भएर। बर्खेको भेल झैँ कसैको भावनाको अन्त्येष्टि हुँदा पनि, उर्लँदैन अचेल आँसु पनि उन्मत्त भएर, बर्खेको भेल झैँ कसैको भावनाको अन्त्येष्टि हुँदा पनि। वन डढेको सबैले देख्छ, तर मन डढेको कसैले नदेख्दो रहेछ। वन डढेको सबैले देख्छ, तर मन डढेको कसैले नदेख्दो रहेछ। त्यसैले होला, त्यसैले होला अचेल मेरा परेलीहरू रुष्ट छन्, अधरहरू पनि उदास छन्। त्यसैले होला अचेल मेरा परेलीहरू रुष्ट छन्, अधरहरू पनि उदास छन्। नयनहरू सुकेका छन् रानी पोखरी झैँ, नयनहरू सुकेका छन् रानी पोखरी झैँ। खुसीहरूको उद्यानमा फक्रन छाडे अचेल मुस्कानका मुनाका कोपिलाहरू। खुसीहरूको उद्यानमा फक्रन छाडे अचेल मुस्कानका मुनाका कोपिलाहरू। केवल सुकिरहेछ अगेनाको बिस्कुन झैँ, केवल सुकिरहेछ अगेनाको बिस्कुन झैँ। मेरा खुसीका बगरहरू निराशाका खडेरीहरूमा, मेरा खुसीका बगरहरू निराशाका खडेरीहरूमा। केवल एकहोरो पर्खाइ छ, केवल एकहोरो पर्खाइ छ। धारियाले खसमको प्रतीक्षा गरिरहे झैँ मधुमासको झरी बनी कहिले रुझाउला मेरा ती सुकेका खुसीका बगरहरू। मधुमासको झरी बनी कहिले रुझाउला मेरा ती सुकेका खुसीका बगरहरू, मेरा ती सुकेका खुसीका बगरहरू। धन्यवाद।